नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। स्थानीय तहमा टुक्रे योजनाको चाङ, महालेखाले देखायो बजेट छर्ने प्रवृत्ति, बजेट विनियोजन प्रक्रियामा सुधार आवश्यक। नेपालगञ्ज एभरेस्ट ढोका उद्योगमा भएको आगलागीबाट 5 करोड बढीको क्षति। उच्च तापक्रममा बाँकेका सामुदायिक विद्यालयमा टिनको छानामुनि बालबालिका पढ्न बाध्य। बर्दियामा शिक्षकहरूका लागि शैक्षिक सामग्री निर्माण तालिम। उत्कर्षमा राप्रपामा विवाद, महामन्त्री धवल शमशेर राणा नयाँ राजनीतिक अभियान घोषणा। र बाँकेबाट अवैध उत्खनन र ढुवानीमा संलग्न जेसीबी सहित 3 सवारी साधन प्रहरीको नियन्त्रणमा। सुशासनमा कमजोर कर्णाली प्रदेश सरकार। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठको 18 गते सोमबारका दिन अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 25 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालगञ्ज आसपास क्षेत्रमा हिजो अस्तिदेखि वर्षा भएको छ। वर्षा भएपछि यस क्षेत्रमा शीतलता महसुस भएको छ। देशको हिमाली, पहाडी र तराई भूभागमा साधारणतया बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानहरूमा तथा कोशी र लुम्बिनी प्रदेशका तराई भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना देखिएको छ। बाँके जिल्लाका अधिकांश स्थानीय तहले आर्थिक वर्ष 2081-82 मा साना तथा टुक्रे योजनामा बजेट विनियोजन गरेको तथ्य महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले औल्याएको छ। स्थानीय तहहरूले नीति तथा कार्यक्रममा टुक्रे आयोजना न्यूनीकरण गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा भने बजेट छर्ने प्रवृत्ति कायमै रहेको देखिएको छ। महालेखाले स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 अनुसार गरिबी निवारण, उत्पादनमूलक रोजगारी, लागत सहभागिता, स्थानीय स्रोत साधनको उपयोग, समावेशी विकास, दिगोपना तथा वातावरणीय संरक्षण जस्ता आधारमा योजना छनौट गर्नुपर्ने व्यवस्था स्मरण गराउँदै अधिकांश पालिकामा न्यून बजेटको योजना संख्या अत्याधिक रहेको जनाएको छ। यस्तै कोहलपुर, नेपालगञ्ज लगायत विभिन्न स्थानीय तहहरूमा यो प्रवृत्तिले योजना छनौट र बजेट विनियोजन प्रक्रियामा सुधार आवश्यक रहेको संकेत पनि गरेको छ। प्रतिवेदनले स्थानीय तहलाई योजना वस्तुनिष्ठ आधारमा प्राथमिकता निर्धारण गरी छनौट गर्न तथा सीमित स्रोतलाई प्रभावकारी र परिणाममुखी आयोजनामा केन्द्रित गर्न सुझाव दिएको छ। विकास बजेटलाई धेरै साना योजनामा विभाजन गर्दा दीर्घकालीन तथा प्रभावकारी पूर्वाधार निर्माण प्रभावित हुने महालेखाको निष्कर्ष रहेको छ। बाँकेका स्थानीय तहमा देखिएको यो प्रवृत्तिले योजना छनौट र बजेट विनियोजन प्रक्रियामा सुधार आवश्यक रहेको संकेत देखिएको हो। बाँकेका दुई स्थानीय तहले भने गत आर्थिक वर्षको लेखा परीक्षण गराएका छैनन्। दैनिक नेपालगञ्जमा खबर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद निर्णायक मोडमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङदेलको कार्यशैलीप्रति असन्तुष्ट पक्ष खुलेरै अलग धारमा उभिएपछि राप्रपा फुटको संघारमा पुगेको हो। पार्टीका महामन्त्री रहनुभएका डाक्टर धवल शमशेर राणाले आइतबार नयाँ अभियान घोषणा गर्दै नयाँ राजनीतिक शक्ति निर्माणको संकेत दिनुभएको छ। नयाँ राष्ट्रवादी शक्ति निर्माण हुन्छ, ढुक्क हुनुहोस्, हामी त्यस बाटोमा अगाडि बढिसकेका छौँ, उहाँले भन्नुभयो। राप्रपाको सांगठनिक विवाद उत्कर्षमा पुग्दा गृह जिल्ला बाँके भने शान्त छ। हामी अवस्थाको गहिराई नियालिरहेका छौँ। राप्रपा बाँकेका अध्यक्ष नरेन्द्र पौडेलले महामन्त्री धवल शमशेर राणाद्वारा नयाँ राजनीतिक अभियान घोषणा गर्दै गरेको आह्वानबारे उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँके प्रहरीले अवैध रूपमा माटो तथा नदीजन्य पदार्थ उत्खनन एवं ढुवानीमा संलग्न 3 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार कोहलपुर नगरपालिका 7 लखनहवा तथा बैजनाथ गाउँपालिका 2 जब्दाहवा क्षेत्रमा अवैध रूपमा माटो तथा नदीजन्य पदार्थ उत्खनन एवं ढुवानीमा संलग्न 3 सवारी साधनलाई जेठ 16 गते इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारी साधनमा एउटा जेसीबी, एक टिप्पर र एउटा ट्र्याक्टर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। प्रहरीले नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक कानुनी कारवाहीका लागि सम्बन्धित निकायमा पठाइएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले प्राकृतिक स्रोत तथा साधनको अवैध दोहन रोक्न नियमित अनुगमन तथा निगरानीलाई निरन्तरता दिइरहेको जनाएको छ। पश्चिम नेपालको बाँके लगायतका जिल्लामा अत्याधिक गर्मी बढेको छ। यहाँका अधिकांश सामुदायिक विद्यालयहरूमा रहेको टिनको छानाले बनेको कक्षा कोठाहरू रहेको छ। नेपालगञ्जको चर्को गर्मी 41-42 डिग्री उच्च तापक्रममा विद्यालयका बालबालिकाहरू टिनको छानामुनि उकुसमुकुस भई तलतली पसिना बगाउँदै पढ्न बाध्य छन्। छिनछिनमा विद्युत जाने समस्या, पंखाको अभावमा साना बालबालिकाको स्वास्थ्य र पढाइ दुवै प्रभावित भएको विद्यालयका शिक्षक स्वयं बताउँछन्। अत्याधिक गर्मीको मौसममा पटक पटक विद्युत अवरुद्ध हुने समस्याले टिनको छानामुनिको पढाइ सकसपूर्ण बनेको छ। अधिकांश विद्यालयले प्राथमिक तहका साना बालबालिकालाई टिनको छानामुनि राखेर पढाउने गरेका छन्। गर्मीका कारण विद्यार्थीहरू एकपटक पनि खान जाने, टाउको पानी पटक पटक पानी खान जाने, टाउको दुख्ने, थकान हुने जस्ता समस्या देखिने गरेको नेपालगञ्ज उपमहानगरपालिका 20 आदर्श माविका हिरा गौतम बताउनुहुन्छ। बाँकी डुडुवा 4का स्थित श्री माध्यमिक विद्यालय सापुराका सहायक प्रधानाध्यापक टीका खड्का र नेपालगञ्ज 10 शारदा आधारभूत विद्यालयकी शिक्षिका अलका बणवालको पनि अनुभव उस्तै रहेको छ। पैरवी.कममा खबर छ। नेपालगञ्ज 21 नयाँ बस्तीमा अवस्थित एभरेस्ट ढोका प्लाई ढोका उद्योगमा भएको आगलागीमा करिब 5 करोड बढीको क्षति भएको छ। शुक्रबार दिउँसो लागेको आगो शनिबार मात्रै नियन्त्रणमा आएको थियो। सो आगलागीबाट उद्योगका सम्पूर्ण मेसिन, कच्चा पदार्थ र तयारी ढोका जलेर खरानी भएको उद्योगका सञ्चालक प्रकाश राणाले जानकारी दिनुभयो। उहाँका अनुसार उद्योगमा रहेका मेसिन, कच्चा पदार्थ तथा तयारी ढोका जलेर खरानी भएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। शुक्रबार दिउँसो सुरु भएको आगलागी शनिबार नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले बताउनुभयो। उहाँका अनुसार बाँके र बर्दियाका विभिन्न स्थानीय तहबाट ल्याइएका वरुण यन्त्र, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयवासीको प्रयासमा आगो निभाइएको थियो। पश्चिम डायरीमा नयाँ बजेटमा बाँकेका योजना परेनन्
त्यो विस्थापित पुराना उद्योगीहरू छन् नि विस्थापित भएका, त्यसको लागि चाहिँ खासै अब सहज भएको जस्तो चाहिँ अब आएन, बजेटमा चाहिँ आएन।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटमा बाँके नसमेटिएको जनगुनासो बढेको छ। सरकारको बजेटप्रति बाँकेको निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएको छ। व्यवसायीहरूले करको सीमा वृद्धि र पर्यटन प्रवर्धनका योजनालाई सकारात्मक रूपमा लिएका छन् भने विद्युत महसुल र साना उद्यमीका समस्या समाधानमा बजेट चुकेको टिप्पणी गरेका हुन्। लक्ष्मी तिमिल सेनाको रिपोर्ट।
बजेटले 50 युनिट भन्दा बढी विद्युत खपतमा करको दायरा विस्तार गरेको विषयमा व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। विद्युतमा कर बढ्दा उत्पादन लागत बढ्ने र त्यसको प्रत्यक्ष भार उपभोक्तामा पर्ने ठहर नेपालगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष चिरञ्जीवी ओलीको छ। यस व्यवस्थाले व्यवसाय सञ्चालन महँगो हुने भन्दै सरकारलाई यसमा पुनरावलोकन गर्न उहाँको सुझाव छ। यद्यपि उहाँले 5 लाख रुपैयाँको कर सीमालाई बढाएर 10 लाख पुर्याइनु र उच्च करका दरहरू घटाइनुलाई स्वागत योग्य कदम भएको बताउनु भएको छ।
क्रममा व्यवसायीहरूले धेरै वर्षदेखि उठाउँदै आएको मुद्दा सम्बोधन भएको हामीलाई महसुस भएको। भन्सारमा कैयौँ सामानहरूमा आयात गर्दाखेरि महँगो भयो भनेर हामीले भन्सारका दरहरू भनेका थियौँ। 360वटा दरलाई चाहिँ करको दर घटाएको छ भन्ने छ। त्यसको डिटेल त हामीले हेर्न पाएका छैनौँ, आर्थिक ज्ञान हेर्नुपर्छ नै होइन। अब यी सबै कुराहरूले कतै न कतै चाहिँ निजी क्षेत्रलाई कतै न कतै सहयोग गरेको छ भन्ने हामीले बुझेका छौँ। अब यसमा एक दुईवटा कुराहरू जस्तो बिजुलीमा कर लगाउने कुरा, भ्याट लगाउने कुरा छ, त्यो नेगेटिभ पक्ष छ, त्यसले राम्रो गर्दैन। अब अरू धेरै राम्रा हुँदा पनि एउटा चाहिँ यो विद्युतमा चाहिँ कर लाउने विधिले चाहिँ कहीँ न कहीँ लागतमा चाहिँ फेरि गएर जोडिन्छ।
नेपाल सरकारले सार्वजनिक गरेको बजेट पर्यटन क्षेत्रका लागि सन्तोषजनक भएको पर्यटन व्यवसायी केशव नेउपानेको ठहर छ। विशेष गरी गन्तव्य विवाह र हिल स्टेशन प्रवर्धन गर्ने नीतिले नेपालगञ्जका होटल तथा पर्यटन व्यवसायीलाई फाइदा पुग्ने र नेपालगञ्जलाई पर्यटनको प्रवेशद्वारका रूपमा स्थापित गर्न सहयोग पुग्ने उहाँको विश्वास छ।
डेस्टिनेसन म्यारिजको लागि टुरिस्टहरूले लिएर आउने गरगहनाका लागि चाहिँ धरौटी राखेर अनि गरगहना ल्याउने लाने कुरा सहज गर्ने भनेर त्यो बोलेको छ। त्यसले चाहिँ इन्डियातिर हुने बिहाहरू नेपाल ल्याउनका लागि चाहिँ केही हदसम्म सहयोग गर्ला होइन। एउटा कुरा त्यो चाहिँ अलिकति पोजिटिभ छ अहिलेको बजेटमा। अरू ठ्याक्कै नेपालगञ्जको लागि यो डेस्टिनेसनलाई चाहिँ टुरिज्मको हिसाबले भनेर बजेट हालेको त देखिया छ। हिल स्टेसनहरू प्रमोसन गर्ने भनेर त्यसले चाहिँ नेपालगञ्जलाई केही न केही ट्रान्जिटको रूपमा काम गर्ला। एउटा चाहिँ त्यो यो डेस्टिनेसन म्यारिजको गेस्टहरूको लागि ल्याउने गरगहना अथवा सामानहरूको लागि अलिक इजी गर्ने भनेको छ। त्यति दुईटा देखेको छु मैले त अहिले।
महिला उद्यमी कृष्णा पाठकले महिला उद्योगीका लागि 50 लाख रुपैयाँसम्मको सहुलियत र सिप विकासका कार्यक्रमलाई सकारात्मक माने पनि वित्तीय पहुँचको अभाव रहेको बताउनु भएको छ। बजेटले नयाँ स्टार्टअपलाई जोड दिए पनि समस्यामा परेका पुराना व्यवसायीको पुनरुत्थान, बजार व्यवस्थापन र प्रशासनिक झन्झट हटाउने विषयमा स्पष्ट मार्गचित्र नदिएको उहाँको गुनासो छ।
बिना धितोको ऋणहरू अलिकति सहज भएन कि त्यो खालको चाहिँ अब त्यो बजेटमा चाहिँ अलिक सहज भएको देखिएन। अनि अर्को चाहिँ विस्थापित भएका जुन उद्योगीहरू छन् नि, स्टार्टअप बिजनेसलाई चाहिँ फोकस गरियो होइन। त्यो विस्थापित पुराना उद्योगीहरू छन् नि विस्थापित भएका, त्यसको लागि चाहिँ खासै अब सहज भएको जस्तो चाहिँ अब आएन, बजेटमा चाहिँ आएन।
समग्रमा बजेटले आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्य राखेको देखिए पनि बेरोजगार युवालाई स्वदेशमै आकर्षित गर्ने ठोस कार्यक्रम र साना किसानका समस्या सम्बोधनमा अझै सुधारको आवश्यकता देखिएको व्यवसायीहरूको ठम्याइ छ। बजेट भाषणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनालाई निरन्तरता दिने बाहेक अरू कुनै क्षेत्रलाई पनि सम्बोधन नगरेको गुनासो छ।
बाँकी युनेस्को क्लबले आयोजना गरेको प्लान इन्टरनेसनल नेपालको साझेदारीमा मधुबन नगरपालिका शिक्षा तथा खेलकुद शाखाको समन्वयमा प्रारम्भिक बाल विकास शिक्षकका लागि 3 दिने शैक्षिक सामग्री निर्माण तालिम दिएको छ। तालिमको मुख्य उद्देश्य प्रारम्भिक बाल विकास केन्द्र तथा विद्यालयहरूमा कार्यरत शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नुका साथै स्थानीय स्तरमा सहज रूपमा उपलब्ध स्रोत साधनहरूको प्रयोग गरी कम लागतमा बालमैत्री, सृजनशील तथा सिकाइमैत्री शैक्षिक सामग्री निर्माण र प्रभावकारी प्रयोग गर्ने सिप विकास गर्नु रहेको थियो। पैरवी.कममा खबर छ। बाँके जिल्लाका अदालतका न्यायाधीश दीपक कुमार दाहालले न्यायिक प्रणालीप्रति जनविश्वास कायम राख्न इजलास र कानून व्यवसायी बीचको पारस्परिक सम्मान तथा मर्यादा अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले इजलासको मर्यादा कानून व्यवसायीले राख्नुपर्छ र कानून व्यवसायीको मर्यादा इजलासले कायम गर्नुपर्छ भन्दै न्याय सम्पादन प्रक्रियामा दुवै पक्षको जिम्मेवारी समान रूपमा महत्त्वपूर्ण रहेको स्पष्ट पार्नुभयो। नेपाल बार काउन्सिलद्वारा अधिवक्ता तहको 34औं परीक्षा उत्तीर्ण गरेका नवप्रवेशी कानून व्यवसायीहरूका लागि नेपालगञ्जमा आयोजित 2 दिने अभिमुखीकरण तथा प्रमाणपत्र वितरण कार्यक्रमलाई मुख्य अतिथिका रूपमा सम्बोधन गर्दै न्यायाधीश दाहालले कानून व्यवसायीले इजलासमा अवाञ्छित गतिविधि गरेमा आवश्यक कारवाहीका लागि नेपाल कानून व्यवसाय परिषदमा लेखी पठाउन सकिने बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम जाजरकोटमा करोडौं रुपैयाँको लागतमा पक्की पुलहरूको निर्माणले गति लिएको छ। कर्णाली प्रदेश सरकारको लगानीमा 3 पुलहरू निर्माण हुन गइरहेको छ। जाजरकोट जुम्ला सडक खण्डभित्र पर्ने छेडागाड नगरपालिकाका 10-11 को बीचमा रहेको लम्ती खोलामा पक्की पुल निर्माणको काम सुरु भएको छ। 25 मिटर लामो पुल निर्माण कार्य सुरु भएपछि यहाँका स्थानीयवासी खुसी भएका छन्। 3,42,10,612मा बजरङ्गा ग्यालोरियस MBS JB काठमाडौँले उक्त ठेक्का लिएको छ। त्यसैगरी छाडागाड नगरपालिका 6 साउनी बाल जुनी चाँदे लामा ताराको छेडागाडमा 47 मिटर लामो ब्रिज पुल निर्माणको ठेक्का लिएको छ। छेडा चाँदे जुम्ला सडक खण्डभित्र पर्ने जाजरकोटको सल्मा खोलामा खारा पक्की पुल निर्माण नहुँदा समस्या भएको छ। प्रदेश सरकारले लगायतका केही ठेक्काहरूमा निर्माण व्यवसायीले काम नगर्दा वर्षेनी विनियोजन गरेको बजेट राज्य कोषमा जम्मा हुँदै आएको छ। जाजरकोटका केही पक्की पुल निर्माणले गति लिँदै हेमन्त केसीले मिसन टुडेमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्जमा विगत 23 वर्षदेखि निरन्तर गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको ब्राइटल्यान्ड कलेज अहिले कक्षा 11 अध्ययनका लागि विद्यार्थीहरूको पहिलो रोजाइ बन्दै गएको छ। लामो शैक्षिक अनुभव, अनुशासित वातावरण, आधुनिक शिक्षण प्रणाली तथा उत्कृष्ट नतिजाका कारण यस वर्ष विद्यालयमा विद्यार्थी आकर्षण उल्लेख्य रूपमा बढेको विद्यालय प्रशासनले जनाएको छ। विशेष गरी प्रशासन व्यवस्थापन संकायमा उत्कृष्ट नतिजा, प्रभावशाली शैक्षिक वातावरणका कारण पहिलेदेखि नै परिचित रहेको ब्राइटल्यान्डले यस वर्षदेखि विज्ञान संकाय पनि सञ्चालनमा ल्याएको छ। कर्णाली प्रदेश सरकार सुशासन प्रवर्धनका सवालमा कमजोर देखिएको विभिन्न सूचकहरूले जनाएको छ। वार्षिक कार्ययोजनाको कार्यान्वयन, महालेखाले औल्याएको बेरुजु र भ्रष्टाचारको ठहरमा अख्तियारले विशेष अदालतमा पठाएका मुद्दा तथा सुशासन कायम गर्न सरकारले थालेका अभियान अल्पत्र हुनुले त्यसको सहजै पुष्टि गरेको छ। सुरुवाती समयदेखि नै सुशासनको रटान दिँदै आए पनि कर्णाली प्रदेश सरकार सुशासन कायम गर्न सफल हुन नसकेको देखिएको छ। कर्णालीमा नियम विपरीत खर्च गर्ने प्रवृत्ति हरेक वर्ष बढ्दो छ। प्रदेश सरकार मातहतका निकायमा वित्तीय विचलनको अवस्था झन्झन विकराल बन्दै गएको छ। गोर्खापत्र अनलाइनमा खबर छ। जुम्लाको सिजा गाउँपालिका 2 चुलेल गाउँ निवासी प्रशान्त बडले आफ्नै प्रयासमा हाते ट्र्याक्टर निर्माण गर्नुभएको छ। आफ्नै विवेक, सिप र क्षमताको प्रयोग गर्दै कुनै विशेष प्राविधिक सहयोग बिना उहाँले हाते ट्र्याक्टर निर्माण गर्न सफल भएपछि स्थानीयवासी आश्चर्यचकित बनेका छन्। बडले यसअघि पनि मोटरसाइकल निर्माण गरी आफ्नो प्रतिभा प्रदर्शन गरिसक्नु भएको छ। कर्णाली प्रदेशमा समुदाय स्तरमै मानसिक स्वास्थ्य र सचेतना विस्तार गर्ने उद्देश्यले कर्णाली मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालनमा ल्याइएको छ। मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीति र कार्यान्वयनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालनमा ल्याइएको बताइएको छ। कार्यक्रम मार्फत समुदायमा आधारित मानसिक स्वास्थ्य प्रवर्धन, मनोसामाजिक सहयोग तथा स्थानीय तहसँग सहकार्य गरेर सेवा विस्तार गरिने जनाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ। यस वर्षको मनसुनका कारण सुदूरपश्चिममा 33,000 भन्दा बढी नागरिक प्रभावित हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार बाढी विपद पहिरो डुबानबाट प्रदेशका 7,600 घर 3 घरधुरी विपदको प्रत्यक्ष चपेटामा पर्ने अनुमान छ। मन्त्रालयका विपद सम्पर्क व्यक्ति जनक धामीका अनुसार प्रदेशको 33,227 जना मानिस विपदबाट प्रभावित हुन सक्ने अनुमान गरिएको छ। प्रदेश सरकार तथा सरोकारवाला निकायहरूले पूर्व तयारी र प्रतिकार योजनालाई तीव्रता दिएको धामीले बताउनु भएको छ। मिसन टुडेमा खबर छ। सुदूरपश्चिम प्रदेश सरकार मातहतका डिभिजन वन कार्यालयहरूले वर्षेनी वृक्षारोपणका लागि बिरुवा खरिद गरेर वितरण गर्दै आएका छन्। कार्यालयहरूले वितरण गरेको बिरुवाको तथ्याङ्क हेर्दा सिंगो प्रदेश नै हरियालीतर्फ उन्मुख हुनुपर्ने हो, तर वास्तविकता उल्टो छ। वन क्षेत्र विस्तार हुनुको सट्टा घटिरहेको छ। आर्थिक वर्ष 2081-82 मात्रै प्रदेशका 6वटा डिभिजन वन कार्यालयहरूले करोडौं बढी मूल्यका बिरुवा खरिद गरेर वितरण गरेका छन्। मिसन टुडेमा खबर छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सुदूरपश्चिम प्रदेश संसदीय दलले आफ्ना दुई प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेको छ। पार्टी र संसदीय दलको विधान विपरीत गतिविधि गरेको आरोप लगाउँदै नेकपा संसदीय दलले प्रदेशसभा सदस्य द्वय घनश्याम चौधरी र रामेश्वर चौधरीलाई स्पष्टीकरण सोधेको हो। सुदूरपश्चिम प्रदेश स्तरीय 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि कैलालीले जितेको छ। डडेलधुरामा आयोजित प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 58 पदकसहित कैलालीले उपाधि जितेको हो। कैलालीले 32 स्वर्ण, 17 रजत र 9 काँस्य पदक जितेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। स्थानीय तहमा टुक्रे योजनाको चाङ, महालेखाले देखायो बजेट छर्ने प्रवृत्ति, बजेट विनियोजन प्रक्रियामा सुधार आवश्यक। नेपालगञ्ज एभरेस्ट ढोका उद्योगमा भएको आगलागीबाट 5 करोड बढीको क्षति। उच्च तापक्रममा बाँकेका सामुदायिक विद्यालयमा टिनको छानामुनि बालबालिका पढ्न बाध्य।
बर्दियामा शिक्षकहरूका लागि शैक्षिक सामग्री निर्माण तालिम। उत्कर्षमा राप्रपामा विवाद। महामन्त्री धवल शमशेर राणाद्वारा नयाँ राजनीतिक अभियान घोषणा। र बाँकेबाट अवैध उत्खनन र ढुवानीमा संलग्न जेसीबी सहित 3 सवारी साधन प्रहरीको नियन्त्रणमा। सुशासनमा कमजोर कर्णाली प्रदेश सरकार। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छौँ। आज जेठ 18 गते सोमबार 1 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।